यशैयाको पुस्तक अध्याय 14। इस्राएलको पुनर्स्थापन। परमप्रभुले याकूबमाथि टिठ्याउनुहुनेछ र इस्राएललाई फेरि छान्नुहुनेछ र तिनीहरूलाई उहाँले तिनीहरूको आफ्नै ठाउँमा बसाल्नुहुनेछ। विदेशीहरू तिनीहरूसित मिल्नेछन् र याकूबका घरानासित उनीहरू मिलेर बस्नेछन्। जाति जातिहरूले तिनीहरूलाई लगेर तिनीहरूकै ठाउँमा पुर्याउनेछन्। इस्राएलका घरानाले परमप्रभुको देशमा उनीहरूलाई नोकर नोकर्नीहरूको रूपमा अधिकार गर्नेछन्। तिनीहरूलाई कैद गर्नेहरूलाई तिनीहरूले कैदी बनाउनेछन्। तिनीहरूलाई अत्याचार गर्नेहरूमाथि तिनीहरूले शासन गर्नेछन्। जब परमप्रभुले तिमीहरूको दुःख, कष्ट र कठोर बन्धनबाट तिमीहरूलाई विश्राम दिनुहुनेछ, तब तिमीहरूले बेबिलोनका राजाको विरुद्धमा यसरी ठट्टा गर्नेछौ, अत्याचारीको कसरी पतन भयो, त्यसको रिसको अन्त कसरी भयो? परमप्रभुले दुष्टहरूको लौरो भाँचिदिनुभयो, शासन गर्नेहरूको राजदण्ड, जसले मानिसहरूलाई रिसमा लगातार हिर्काइरहन्थ्यो र रोक्न नसक्ने सतावट साथ झोकमा जाति जातिहरूलाई दमन गर्थ्यो। सबै देशहरूले विश्राम र शान्ति पाएका छन्। तिनीहरू गाउन लागेका छन्। सल्लाहका रुखहरू र लेबनानका देवदारूहरू तँलाई हेरी यसो भनेर रमाउँछन्, तँ ढालिएकोदेखि यसो हामीलाई काट्न कोही रुख काट्ने आएको छैन। तेरो आगमनमा तँलाई भेट्न चिहान पनि तेरो निम्ति चलमलाएको छ। त्यसले मरेर बिदा भइसकेका आत्माहरूलाई पनि तँलाई स्वागत गर्न जगाउँछ। ती सबैजना जो संसारमा नेताहरू थिए, त्यसले उनीहरूलाई आफ्ना सिंहासनबाट उठ्न लगाउँछ। ती सबै जो जाति जातिहरूका राजाहरू थिए, उनीहरू सबैले तँलाई जवाफ दिएर भन्नेछन्, तँ पनि हामी जस्तै निर्बल भएको छस्, तँ हामी जस्तै भएको छस्। तेरा सबै रवाफ त तेरा वीणाको गुन्जनसँगै चिहानमा झारिएका छन्। औँसा तेरो ओछ्यान र किरा तेरो ओढ्ने भएका छन्। ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पाभन्दा माथि उक्लनेछु। म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। तर तँ चिहानसम्म, खाडलको तल्लो गहिराईसम्मै होच्याइस्। तँलाई देख्नेहरूले तँलाई एक टक लाएर हेर्नेछन् र तेरो भाग्यमाथि ध्यानसित गुनेर भन्नेछन्, पृथ्वीलाई हल्लाउने तथा राज्यहरूलाई थरहरी पार्ने त्यो त्यही मानिस हो जसले संसारलाई मरुभूमि बनायो र त्यसका सहरहरूलाई पराजय गर्यो, कैदीहरूलाई घर जानलाई नदिने के यो त्यही मानिस हो? जाति जातिका सबै राजाहरू प्रत्येक आआफ्नै चिहानमा गौरवमा पस्रिरहेका छन्, तर तँ चाहिँ त तेरो चिहानबाट नचाहिने हाँगा जस्तै फ्याँकिस्। तँ तरबारले रोपिएकाहरूसँग, खाडलका ढुङ्गाहरूमा खसेकाहरूसँग, मारिएकाहरूले ढाकिएको छस्। तँ खुट्टाले कुल्चिएर पैताला मुनि परेको लास चाहिँ भएको छस्। दफनको समयमा तँ उनीहरूसित मिल्ने छैनस्, किनकि तैँले आफ्नो देशको संहार गरेको छस्। तैँले आफ्ना मानिसहरूलाई मारेको छस्। दुष्टका सन्तानको नाउँ कहिल्यै लिइने छैन। उनीहरूका पुर्खाका पापको निम्ति त्यसका छोराहरूलाई मार्न ठाउँ तयार गर। देशका उत्तराधिकारी हुन उनीहरू नउठुन् र पृथ्वी उनीहरूका सहरहरूले नभरोस्। सर्वशक्तिमान परमप्रभु यो घोषणा गर्नुहुन्छ, म उनीहरूका विरुद्धमा खडा हुनेछु र बेबिलोनबाट बाँचेकाहरू, त्यसका बालबच्चाहरू र त्यसको नाउँ मेटिदिनेछु। म त्यसलाई लाटो खोसेर बस्ने ठाउँ र धाप बनाउनेछु। म त्यसलाई सर्वनाशको कुचोले बढार्नेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। असुरका विरुद्धमा अगमवाणी। सर्वशक्तिमान परमप्रभुले यसो भनेर शपथ खानुभएको छ, जो योजना मैले बनाएको छु त्यो निश्चय नै पुरा हुनेछ। जो अभिप्राय मैले गरेको छु त्यो स्थिर रहनेछ। म असुरीलाई मेरै देशमा नाश गर्नेछु। मेरा पर्वतहरूमा त्यसलाई पैतालाले कुल्चनेछु। त्यसको जुवा मेरा प्रजाबाट उतारिनेछ र त्यसको भारी तिनीहरूका काँधबाट हटाइनेछ। यही योजना सारा पृथ्वीको निम्ति सङ्कल्प गरिएको छ र यही हात सारा जाति जातिहरूमाथि पसारिएको छ। किनभने सर्वशक्तिमान परमप्रभुले अभिप्राय राख्नुभएको छ र कसले त्यसको खण्डन गर्न सक्छ? उहाँको हात पसारिएको छ र कसले त्यो फर्काउन सक्छ र? पलिस्तीहरूका विरुद्धमा अगमबाणी। आहाज राजा मरेको वर्षमा यो ईश्वरवाणी आयो, हे सारा पलिस्तीहरू, तिमीहरूलाई हिर्काउने लहुरो भाँचियो भनेर रमाहट नगर, किनकि त्यही साँपको वंशबाट विषालु सर्प निस्कनेछ। त्यसको फल अति विषालु सर्प हुनेछ। गरिब भन्दा गरिबले पनि खर्क पाउनेछ र दरिद्र निर्धक्कसित ढल्कन पाउनेछ। तर म तिमीहरूको वंशलाई अनिकालले विनाश पार्नेछु र तिमीहरूका बाँचेकाहरूलाई चाहिँ त्यसले मार्नेछ। ए मूल ढोका, डाको छोडी छोडी रो। ए सहर, चित्कार गर। ए पलिस्तीहरू, तिमीहरू सबै पग्लेर जाओ। उत्तरबाट धुवाको बादल आउँछ, त्यसको सेनाको पंक्तिमा एउटै पनि धर्मराउने हुँदैन। तब त्यस जातिका राजदूतहरूलाई के जवाफ दिने? परमप्रभुले सियोनलाई स्थापित गर्नुभयो र दुःखमा परेका उहाँका प्रजाहरूले त्यसमा शरण पाउनेछन्। यशैयाको पुस्तक अध्याय 15। मोआबको विरुद्धमा अगमबाणी। मोआबको विषयमा ईश्वरवाणी। एकै रातमा मोआबको आर सहर उजाड र नष्ट पारियो। एक रातमा मोआबको किर सहर उजाड र नष्ट भयो। दिबोन रुनलाई अलगा ठाउँहरूमा त्यसको मन्दिरमा उक्लियो। नेबो र मेदबाका निम्ति मोआब डाँको छोडी छोडी रुन्छ। हरेक कपाल मुडाएको छ र हरेक दारी खौरिएको छ। तिनीहरू सहरमा भाङ्रा लाएर बस्छन्। उनीहरू सबै घरका कौसीहरू र चोकमा बेसरी विलाप गर्दै रुँदै लम्पसार पर्छन्। हेसबोन र एला चिच्याएर रुन्छन्। उनीहरूको स्वर यहसासम्मै सुनिन्छ। यसै कारण मोआबका हतियार भिरेका मानिसहरू चर्को स्वरले रुन्छन् र उनीहरूका हृदय व्याकुल भएका छन्। मेरो मन मोआबको निम्ति रुन्छ। त्यसका शरणार्थीहरू सोअरसम्म र एग्लत सलिसियासम्मै भागेर जान्छन्। लोहितको उकालो बाटोमा उनीहरू रुँदै रुँदै उक्लन्छन्। होरोनैमको बाटोमा उनीहरू आफ्नो विनाशको विलाप गर्छन्। निम्रिमको पानी सुक्यो र घाँस ओइलायो, वनस्पति स्वाहा भयो, हरियो भन्ने केही छैन। यसै कारण उनीहरूले प्राप्त गरेका धन सम्पत्ति र तिनीहरूले थुपारेका धन लहरे पिपलका घारीको खोला पारी उनीहरूले लान्छन्। उनीहरूका रुवाईको प्रतिध्वनि मोआबको सिमानातिर पुगेको छ। उनीहरूका विलापको स्वर एग्लैमसम्म र उनीहरूको शोक बेअर एलिमसम्मै पुगेको छ। दिबोनको पानी रगतले भरिएको छ, तर म दिबोनमाथि अझ बढी ल्याउनेछु। मोआबका शरणार्थीहरू र देशका बचेकाहरूमाथि म एउटा सिंह ल्याउनेछु। यशैयाको पुस्तक अध्याय 16। सेलाबाट मरुभूमिको पारी सियोनकी छोरीको पर्वतमा देशका शासकको निम्ति सौगातको रूपमा थुमाहरू पठाओ। गुणबाट धकेलिएर यताउता उडिरहेका चराहरू झैँ अर्नोनका जङ्घारहरू हुँदो मोआबका स्त्रीहरू भएका छन्। हामीलाई सल्लाह दिनुहोस्, केही निर्णय दिनुहोस्। मध्य दिनमा तपाईँको छायालाई रात जस्तै बनाउनुहोस्। शरणार्थीहरूलाई लुकाउनुहोस्, शरणार्थीहरूलाई धोका नदिनुहोस्। मोआबबाट निकालिएकाहरू तपाईँसँग बसुन्। ध्वंसकारीहरूबाट तिनीहरूका निम्ति एउटा शरण स्थान बन्नुहोस्। अत्याचारीहरूको अब अन्त हुनेछ र विनाश रोकिनेछ। अत्याचारीहरू देशबाट हराउनेछन्। प्रेममा एउटा सिंहासन स्थापित गरिनेछ। त्यसमा दाउदको घरानाबाट विश्वास योग्य साथ एक मानिस विराजमान हुनुहुनेछ र उहाँले इन्साफ गर्दा न्यायको खोजी गर्नुहुनेछ र धार्मिकताका पक्षको गति तीव्र पार्नुहुनेछ। मोआबका घमण्डको कुरा हामीले सुनेका छौँ। त्यसको अति घमण्ड र अहंकार, त्यसको घमण्ड र तुजुक, तर त्यसका गर्व व्यर्थ छन्। यसकारण मोआबीहरू विलाप गर्छन्। उनीहरू मोआबकै लागि एकसाथ विलाप गर्छन्। किर हरेसेतका मानिसहरूका निम्ति तिमीहरू रो र विलाप गर। हेसबोनका खेतहरू र सिब्माका दाखका बोटहरू पनि ओइलाउँछन्। जाति जातिका शासकहरूले त्यसका असल असल बोटहरू खुट्टाले कुल्ची मिल्ची गरे, जुनहरू पहिले याजेरसम्मै पुगेका थिए र मरुभूमिसम्मै फैलिएका थिए। त्यसका मुना चारैतिर फैलिएर समुद्र पारीसम्मै पुगे। यसै कारण म सिब्माको दाखका बोटहरूका निम्ति याजेर रोए झैँ रुन्छु। ए हेसबोन, ए एलाले, मेरो आँसुले म तँलाई भिजाउँछु। तेरा पाकेका फलहरू र फसलका आनन्दको होहल्ला चकमन्न भएको छ। फलका बगैँचाका आनन्द र रमाहट लगिन्छन् र दाखको बारीमा कसैले पनि गाउँदैन, न त कराउँछ, न दाख कुण्डमा कसैले दाख पेल्ने नै छ, किनकि मैले उनीहरूका हर्षको आवाज बन्द गरिदिएको छु। मेरो हृदय मोआबको निम्ति र मेरो अन्तस्करण किर हरेसेतको निम्ति वीणाले झैँ रोइ रोइकन विलाप गर्दछ। जब मोआब आफ्नो अल्गो स्थानमा भक्ति गर्न आउँछ, त्यो थाकेर हैरान मात्र हुन्छ। प्रार्थना गर्न पूजा स्थानमा आउँदा त्यसलाई केही लाभ हुँदैन। मोआबको विषयमा परमप्रभुले पहिले नै भन्नुभएको वचन यही हो। तर अब परमप्रभु यसो भन्नुहुन्छ, ठेक्कामा लिएको नोकरले गने झैँ 3 वर्षभित्रमा मोआबको गौरव र त्यसका सबै मानिसहरू तुच्छ ठहराइनेछन्। त्यसका बाँचेकाहरू चाहिँ साह्रै थोरै र कमजोर हुनेछन्। यशैयाको पुस्तक अध्याय 17। दमस्कसको विरुद्धमा ईश्वरवाणी। दमस्कसको विषयमा ईश्वरवाणी। हेर, दमस्कस अब सहर जस्तो रहने छैन, त्यो भग्नावशेषको थुप्रो हुनेछ। अरोएरका सहरहरू त्यागिनेछन् र ती भेडाका बगालका निम्ति हुनेछन्। जुनहरू लेट्नेछन् र तिनीहरूलाई कसैले तर्साउने छैन। एफ्राइमको किल्लाले घेरिएको सहर र दमस्कसको राजस्व शक्ति लोप हुनेछ। अरामको बाँचेको भाग चाहिँ इसरायलीहरूको गौरव झैँ हुनेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। त्यो दिन याकुबको गौरव लोप हुनेछ र त्यसको शरीरको बोसो घटेर जानेछ। यो कटनी गर्नेले पाकेको अन्न बटुले झैँ र आफ्नो पाखुराले फसलको अन्न काटे झैँ रपाईँहरूको बेसीमा एउटा मानिसले सिलाबाला टिपे झैँ हुनेछ। तापनि जैतुन झारेपछि अलिअलि फलहरू रहे झैँ त्यसमा केही शिला रहनेछ। माथिल्लो हाँगाको टुप्पामा 2-3वटा फलहरू र फलदायक हाँगाहरूमा 4-5वटा जैतुनका फल रहे झैँ परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ। त्यस दिन मानिसहरूले आफ्ना सृष्टिकर्तातिर हेर्नेछन् र तिनीहरूका आँखा इस्राएलका परम पवित्रतिर लागिरहनेछन्। तिनीहरूले आफ्ना हातले बनाएका वेदीतिर हेर्ने छैनन्, न त तिनीहरूले आफ्ना औँलाले बनाएका वेदीहरू र असेरा देवीका खम्बाहरूलाई आदर गर्नेछन्। त्यस दिन इस्राएलीहरूको कारणले तिनीहरूले त्यागेका शक्तिशाली सहरहरू झाडीहरू र बुटाबुटी झैँ हुनेछन्, सबै उजाड हुनेछन्। तैँले तेरो उद्धार गर्ने परमेश्वरलाई बिर्सेको छस् र चट्टान अर्थात् तेरो किल्लालाई तैँले सम्झिनस्। यसै कारण यद्यपि तैँले अति सुन्दर बोटहरू रोपिस् र विदेशबाट ल्याएका दाखका बोटहरू लगाइस् र ती रोपेको दिन तैँले ती बढ्न पनि लगाउँछस् र बिहानसम्म तेरा बिरुवालाई कोपिला लाग्ने बनाउँछस्, तापनि रोगको दिन र निको नहुने पीडाको दिनमा फसल शून्य हुनेछ। अहो, धेरै जाति जातिका खैला बैला, तिनीहरू समुद्रको गर्जन झैँ गर्जन्छन्। ओहो, जाति जातिहरूको हल्ला, ठुला ठुला पानीहरू गर्जे झैँ तिनीहरू गर्जन्छन्। यद्यपि हुर्रिएर आएको पानीको गर्जन झैँ जाति जातिहरू गर्जन्छन्। जब उहाँले तिनीहरूलाई हप्काउनुहुन्छ, तिनीहरू टाढा भागेर जान्छन् र बतासले उडाएको डाँडाको भुस र आँधीबेरीले उडाउने झार झैँ खेदिनेछन्। साँझमा एक्कासी त्रास, बिहान हुनुभन्दा अघि ती रहँदैनन्। हामीहरूलाई लुट्नेहरूको भाग यस्तै हुनेछ र हामीलाई लुटपिट गर्नेहरूको गति यही हुनेछ। यशैयाको पुस्तक अध्याय 18। कुश देशको विरुद्धमा अगमबाणी। सलहहरूले भरिएको देशलाई धिक्कार, जुन चाहिँ कुश देशका नदीहरूको छेउमा छ, जसले समुद्रबाट कुशले बनाएका डुङ्गाहरूमा जलपथद्वारा राजदूतहरू पठाउँछ। हे फुर्तिला समाचार वाहक हो, अल्गा र चिल्ला छाला भएको जाति कहाँ जाओ, जससँग नजिक र टाढाकाहरू डराउँछन्, जो बलियो र विजयी छ, अनौठो भाषा बोल्ने जाति, जसको देश नदीहरूले भाग भाग पारिएको छ। हे सारा संसारका मानिस हो, तिमीहरू जो पृथ्वीमा बास गर्छौ, जब एउटा झण्डा डाँडामा खडा गरिन्छ तिमीहरूले त्यसलाई देख्नेछौ र जब तुरही बजाइन्छ तिमीहरूले त्यो सुन्नेछौ। परमप्रभुले मलाई यसो भन्नुभयो, घामको चर्को ताप र कटनीको गर्मीमा शीतको बादल झैँ म चुपचाप बस्नेछु र मेरो बस्ने ठाउँदेखि हेर्नेछु। किनभने कटनीको अघि जब फूल फुलेर झरिसकेको हुन्छ र फूल पाकेको अङ्गुर हुन्छ, तब उहाँले हाँगाहरू हँसियाले छाँट्नुहुनेछ र फैलिएका हाँगाहरू काट्नुहुनेछ। तिनीहरू सबै पहाडका सिकारी पन्छी र वन पशुहरूका निम्ति छोडिनेछन्। तब पन्छीहरूले ग्रीष्मकालभरि र वन पशुहरूले चाहिँ हिउँदभरि खान्छन्। त्यस समय सर्वशक्तिमान परमप्रभुको अघि उपहार ल्याइनेछ। त्यो अल्गा र चिल्लाछाला भएको जातिले, जससँग नजिक र टाढाकाहरू डराउँछन्, जो बलियो र विजयी छ, अनौठो भाषा बोल्ने जाति, जसको देश नदीहरूले भाग भाग पारिएको छ। सर्वशक्तिमान परमप्रभुको नाउँ भएको ठाउँमा सियोन पर्वतमा नै परमप्रभु कहाँ उपहार ल्याइनेछ। यशैयाको पुस्तक अध्याय 19। मिश्र देशको विषयमा अगमवाणी। मिश्र देशको विषयमा ईश्वरवाणी। हेर, परमप्रभु तेजिलो बादलमा सवारी भएर मिश्र देशमा आउँदै हुनुहुन्छ। मिश्र देशका मूर्तिहरू उहाँको उपस्थितिमा थरथर काँप्दछन् र मिश्रीहरूका हृदय भित्रभित्रै गली जान्छन्। म मिश्रीहरूलाई मिश्रीहरूकै विरुद्धमा सुर्याउनेछु। दाजुभाइको विरुद्धमा दाजुभाइ लड्नेछन्, छिमेकीको विरुद्धमा छिमेकी, सहरको विरुद्धमा सहर र राज्यको विरुद्धमा राज्य। मिश्रीहरू हताश हुनेछन्। तिनीहरूका योजना म बेकार बनाउनेछु। तिनीहरूले देवताहरू, प्रेतहरू, मन्त्रतन्त्र गर्नेहरू र झाँक्रीहरू कहाँ गएर सोध्नेछन्। अनि म मिश्रीहरूलाई एउटा निष्ठुर मालिकको हातमा सुम्पिदिनेछु र एउटा निर्दयी राजाले तिनीहरूमाथि राज्य गर्नेछ। परमप्रभु सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। नदीका पानी सुकिजानेछन् र त्यो नदीको सतह खङ्ग्रङ्ग सुक्खा हुनेछ। नहरहरू गनाउनेछन्। मिश्र देशका खोलाहरू घटेर सुकिजानेछन्। निगालो र काँसहरू ओइलाउनेछन्। साथै नील नदीको किनारतिर र नील नदीको मुखैमा भएका बाली ओइलाउनेछन्। तिनलाई बतासले उडाएर लैजानेछ र ती रहने छैनन्। जालहारीहरूले सुस्केर हाल्नेछन् र विलाप गर्नेछन्। नील नदीमा बल्छी हान्ने र पानीमा जाल हान्नेहरू सबै खिन्न हुनेछन्। बाटेका सनपाटको काम गर्नेहरू निराश हुनेछन् र मलमलको कपडा बुन्नेहरू निराश हुनेछन्। लुगाका काम गर्नेहरू निरुत्साह हुनेछन् र ज्यालामा काम गर्नेहरू सबैको हृदय अफसोसमा पर्नेछ। सोनका अधिकृतहरू असाध्य मूर्ख छन्। फारोका बुद्धिमान सल्लाहकारले विवेकहीन सल्लाह दिन्छन्। तिमीहरू कसरी फारोलाई भन्न सक्छौ, म बुद्धिमान मानिसहरूमध्ये एक हुँ, प्राचीन समयका राजाहरूको शिष्य? तेरा बुद्धिमान मानिसहरू अब कता गए? मिश्र देशको विरुद्धमा सर्वशक्तिमान परमप्रभुको अभिप्राय के छ भनी तिनीहरूले तँलाई देखाउन् र बुझाउन्। सोनका अधिकृतहरू मूर्ख भएका छन्। नोबका नेताहरू धोकामा परेका छन्। तिनीहरू जो त्यसका मानिसहरूका कुने ढुङ्गाहरू हुन्, मिश्र देशलाई बहकाएका छन्। परमप्रभुले तिनीहरूमा रिङ्गटा लाग्ने आत्मा हालिदिनु भएको छ र मतवाला मानिस आफ्नै बान्तामा धर्मरिँदै हिँडे झैँ तिनीहरूले मिश्र देशलाई आफूले गरेका सबै काममा ढलमल गर्ने पारिदिएका छन्। मिश्र देशले केही काम गर्न सक्ने छैन, चाहे टाउको कि पुच्छर, खजुरको हाँगा अथवा नर्कट। त्यस दिन मिश्रीहरू स्त्रीहरू जस्तै हुनेछन्। सर्वशक्तिमान परमप्रभुले तिनीहरूका विरुद्धमा उठाउनु भएको हातबाट तिनीहरू डरले थरथर काम्नेछन्। अनि यहुदा देशले मिश्रीहरूमा त्रास ल्याउनेछ। यहुदाको नाउँ सुन्ने प्रत्येक डराउनेछ, किनभने सर्वशक्तिमान परमप्रभुले तिनीहरूको विरुद्ध योजना गर्दै हुनुहुन्छ। त्यस दिन मिश्र देशका 5 सहरले कनान देशको भाषा बोल्नेछन् र सर्वशक्तिमान परमप्रभुप्रति भक्तिको शपथ खानेछन्। तीमध्ये एउटाको नाउँ चाहिँ विनाशको सहर भनिनेछ। त्यस दिन मिश्र देशको बीचमा परमप्रभुको निम्ति एउटा वेदी हुनेछ र त्यसको सिमानामा परमप्रभुको निम्ति एउटा स्मारक खडा गरिनेछ। मिश्र देशमा सर्वशक्तिमान परमप्रभुको निम्ति त्यो एउटा चिन्ह र साक्षी हुनेछ।
अत्याचारीहरूको कारण तिनीहरूले परमप्रभुलाई पुकारा गर्दा उहाँले तिनीहरूका निम्ति एकजना मुक्तिदाता र एकजना रक्षक पठाउनुहुनेछ र उहाँले तिनीहरूलाई छुटाउनुहुनेछ। यसरी परमप्रभु मिश्रीहरूमा प्रकट हुनुहुनेछ र त्यस दिन तिनीहरूले परमप्रभुलाई स्वीकार गर्नेछन्। तिनीहरूले बलिदानहरू र अन्न बलिहरूद्वारा उहाँलाई आराधना गर्नेछन् र तिनीहरूले परमप्रभुको निम्ति भाकल गरेर त्यो पूरा गर्नेछन्। परमप्रभुले मिश्र देशलाई महामारीद्वारा प्रहार गर्नुहुनेछ। उहाँले तिनीहरूलाई हिर्काउनुहुनेछ र तिनीहरूलाई निको पनि पार्नुहुनेछ। तिनीहरू परमप्रभुतर्फ फर्कनेछन्। उहाँले तिनीहरूको बिन्ती सुन्नुहुनेछ र उहाँले तिनीहरूलाई निको पार्नुहुनेछ। त्यस दिन मिश्र देशदेखि असुर देशसम्म एउटा मूल बाटो हुनेछ। असुरीहरू मिश्र देशमा र मिश्रीहरू असुर देशमा आवत जावत गर्नेछन्। मिश्रीहरू र असुरीहरूले एकैसाथ आराधना गर्नेछन्। त्यस दिन मिश्र र असुरका साथ पृथ्वीमा आशिषको निम्ति इस्राएल चाहिँ तेस्रो देश हुनेछ। सर्वशक्तिमान परमप्रभुले तिनीहरूलाई यसो भनेर आशिष दिनुहुनेछ, मिश्र मेरो प्रजा, असुर मेरो हातको काम र इस्राएल मेरो उत्तराधिकारी धन्यका हुन्।